बिहानी पख घाम नउदाउँदै उठ्नु पर्थ्यो। म बुहारी न परेमा घरको हतार हतार गरी चियाको कितली बसाल्नु पर्थ्यो चुलोमा। घरमा चिया पाक्न थोरै ढिला भयो कि सबै कराउन लाग्थे, होइन आज चिया पिउन नपाउने हो क्या, केही सुरसार नै छैन त बा भन्दै ससुराले हाकाल्नुहुन्थ्यो। ल एकैछिन है बुवा भनेर चिया पुर्याइदियो। त्यसको केही क्षणमै उता सासु आमाले होइन यो पूजा कोठाको लाइटर कहाँ गएछ बुहारी भन्दै बोलाउन थाल्नुहुन्थ्यो। एकैछिन है आमा भन्दै हतार हतार लाइटर पुर्याउन पनि मै जानु पर्थ्यो। त्यति मात्रै कहाँ हो र, उता नन्द र देवर बाबुलाई बिहान बिहानै फलफुल काटेर पुर्याइदिन पर्थ्यो। त्यसको लागि एक दिन पहिले नै किनेर घर ल्याउनु पर्थ्यो। घरको कामकाजले गर्दा पनि त्यो दिन फलफुल पुर्याउन कोठामा जान सकिनँ। हुन पनि अघिल्लो दिन सागसब्जीहरू टन्नै लिएकोले फलफुल किन्न भने भुसुक्कै बिर्सिएछु। हतार हतार गरी खाना बसालेर अलि पर रहेको पसलमा गई स्याउ, सुन्तला र अङ्गुर लिएर फटाफट घर फर्किएँ। त्यति बेलासम्म 7 बजिसकेको थियो। ढिला नगरी फलफुल तयार पारेर कोठामा पुर्याइदिएँ र म किचनतर्फ फर्किएँ। उता खानाले पनि सिट्ठी लगायो र म तरकारी केलाउन लागेँ। आधा घन्टापछि खाना पनि तयार भयो। घरका सबै सदस्यलाई खाना खान बोलाएँ र म पनि खाना तयार पार्न किचनतर्फ गएँ। खाना खान दिइसकेपछि म पनि खाना खान थालेँ र खाइसकेपछि यताउता किचन साफ र भाँडा माझ्न थालेँ। त्यसको एकैछिनमा माइतबाट मम्मीले फोन गर्नुभयो। मैले फोन उठाएँ र खानपिन भयो छोरी भन्दै सोध्न थाल्नुभयो। हजुर भयो मेरो, अनि तपाईँको भयो त भनेर मैले प्रश्न सोधेँ। उता अझै पाकेको रहेनछ र मम्मीले भन्न थाल्नुभयो, खै एक कप चिया पकाएर खाना दिएको थिएँ बुहारीले, त्यसपछि के के गर्छे गर्छे झ्याउ मात्रै लाग्ने भन्दै गर्दा फोनको लाइन एक्कासी कट्यो। त्यसपछि म रेस्टको लागि आफ्नो बेडरुममा गई आँखा चिम्लेर एकछिन पल्टिएँ। त्यसैले हामीले के बुझ्नु जरुरी छ भने तपाईँको छोरी अरूको घरको बुहारी हुन् भने अरूको छोरी तपाईँको घरको बुहारी। त्यसैले एकले अर्कालाई सहयोग र सम्मानका साथ घरायसी काममा सबै मिलेर गरौँ।